किन फालेँ? पहिलो कुरा फालेको छु कि छुइनँ त्यो पनि थाहा छैन, होइन? फालेको छु भने पनि मेरो के स्ट्राटेजी छ त्यो यहाँ खोल्न चाहेन, होइन? अब तपाईँलाई यस्तो लाग्छ कि त्यहाँ बेच्दा राम्रो हुन्छ भने बेच्ने हो, होइन?
हो।
सायद त्यही ट्रिगर गराउन खोजिरहेको छ कि तपाईँहरूको टेक्निकल हिसाबले धेरै कुरा हुन सक्छ, होइन? सो यो हरेक कुरा यहाँ आएर एकदमै बोल्ने अवस्था छैन, होइन? अब बाँकी हजुरले कसरी गर्ने हो आफ्नो ट्रेडिङ आफै हेर्नु।
साथीहरूले स्मार्ट भन्ने कुरा बुझ्नु पर्यो है, मनी त पछि छँदैछ, पहिला त स्मार्ट बुझ्नु होला, त्यसपछि लगानी गर्नु होला। ल साथीहरूलाई लिदिउँ सर, दाइ साथीहरूलाई लिदिउँ।
हुन्छ,
ल मुकुन्द सर केही प्रश्न छ भने राखौँ हजुर।
सर नमस्ते।
नमस्ते, नमस्ते हजुर।
सर, हाम्रो यो डेभलपमेन्टमा हजुरले एक्टिभली कहिलेदेखि हो सर?
अहिले मलाई पनि थाहा छैन, म धेरै कुरामा अहिले जेलिएको छु, होइन?
त्यो त हो सर, त्यो त हो। हजुरले गर्दा त हामी पनि, हजुर चाहिँ उता उता त हामी पनि तनावमै, पुरा तनावमा थियौँ।
तनाव नलिनु हजुर। मैले भन्नु नि यो त खेल हो,
यार मलाई टपमा लियो यार।
कहिलेकाहीँ के हुन्छ भने एक दिन यस्तो पनि आउला जब मै नरहौँला, त्यही पनि दिन पनि त चलाउनु पर्यो नि, कसैको लागि जीवन रोकिन्न। सो यसलाई यसरी लिउँ के है साथीहरू।
त्यो त हो सर, तैपनि अब अचानक हजुरसँग त्यस्तो भएपछि त हामी त घरको न घाटको भयौँ के।
यस्तो छ,
तपाईँभन्दा तनाव त हामीलाई थियो।
शासन शक्ति धेरै नराम्रो विचित्र चिज हुन्छ। भ्रष्टाचार लिएको छ, यसलाई निकाल्न, त्यो यो भ्रष्टाचारबाट निकाल्न धेरै समय लाग्छ। हामी अहिले यति छिटो देश हाम्रो नेपाल नेपाल बन्छ जस्तो लाग्दैन है।
हो सर, हो एकदम। यहाँ सब माफियाहरूको नराम्रो मान्छेहरूले राज गरिरहेछ के, त्यस्तो देश हो हाम्रो देश।
अनि उनीहरूले जो माफिया छन्, जो बदमास छन्, उनीहरूले सर्टिफिकेट दिँदो रहेछन् राम्रो र नराम्रोको। वाह,
सबै मिलेको छ सर, तलदेखि माथिसम्म। ठुलाहरू त झन् मिलेका छन् र लुटिरहेछन्।
अब के हुन्छ भने 10 जना पागलमा, होइन, 11th person यदि दिमाग ठिक भएको पनि आयो भने त्यसलाई यिनी 10 जना त ठिक छन्, यो पागल छ।
हजुर सर।
त्यस्तै सबै भ्रष्टहरूको बिचमा हामी राम्रो हुँदा पनि, होइन, उनीहरू के लाग्छ भने मलाई यो भ्रष्ट म किन भइनँ, यत्रो पोस्टहरूमा बस्दा मैले पैसा किन खाइनँ, यदि खाएको भए पनि म पनि यिनीहरूमध्ये एउटा हुन्थेँ र मैले पनि अरूलाई सर्टिफिकेट दिन मिल्थ्यो कि।
हो सर, हो एकदम। हो सर।
ल हस्, धन्यवाद हजुर। ल बाम सर के प्रश्न छ भने राखौँ हजुर।
सर नमस्कार हजुर।
नमस्कार हजुर।
सर म यो डेभलपमेन्ट ब्याङ्कको बारेमा केही सोध्न खोजेको थिएँ हजुरलाई। मैले डेभलपमेन्ट ब्याङ्क किन्दाखेरि अलि लोमै थियो, त्यतिखेर किनेँ सर, मलाई 20-22% प्रफिट पनि भएको थियो, म त्यतिखेर एक्जिट भइनँ सर। अब के गर्दा ठिक होला, केही भनिदिनु हुन्थ्यो कि हजुरले?
मैले फेरि भने है, अब मार्केटमा तपाईँले कतै पनि गएर 2-3 गुणा बनाउन गाह्रो हुन्छ, किन मार्केट अलरेडी 2800मा छ। मार्केट म्याक्सिमम पुग्ने भनेको 5000 हो। भनेपछि केही स्क्रिप्ट 2 गुणा हुन्छन्, केही स्क्रिप्ट तपाईँको 10-15% मात्र बढ्छन् यो 5000को जर्नीमा। भनेपछि यदि तपाईँ लो क्यापमा हुनुहुन्छ र यदि एक वर्षको तपाईँको स्पेक्ट्रम छ, मतलब तपाईँको हेराइ छ भने तपाईँले पैसा त्यहाँ दोब्बर बनाउन सक्नुहुन्छ। अब तपाईँ यताबाट उता, उताबाट उता, उताबाट उता गर्दै बस्नुहुन्छ भने तपाईँलाई राम राम मात्र भन्न सकिन्छ, कान थाप्न सकिन्न है।
अनि सर एउटा मैले नेपाल फाइनेन्स अझ पनि मसँग छ सर, अब त्यसलाई राख्दा ठिक कि फाल्दा ठिक, अब त्यो पनि फेरि केही भनिदिनु भए हुन्थ्यो।
मैले फेरि भने स्क्रिप्ट वाइज अब नजाम, अलिक सजिलो हुन्छ। मैले फेरि भने म आफू यो बुलमा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमै रहन्छु, होइन? बाँकी तपाईँ कहाँ रहनुहुन्छ त्यो त तपाईँले डिसाइड गर्ने नि, तपाईँको पैसा कहाँ बन्छ म भन्दा पनि।
म सर डेभलपमेन्ट ब्याङ्कमै छु अहिले, अब सिआरपीमै जाने देखियो मेरो पनि।
हस् सर।
हुन्छ सर।
ल मैनाली सर केही छ भन्नु हजुर? ल साथीहरू राख्दै जाउँ ल, रविन्द्र सर राख्दै जानु हजुर।
दाइ जय सियाराम।
जय सियाराम।
अब सबै साथीहरूले त्यही डेभलपमेन्ट ब्याङ्ककै बारेमा सोधिरहनु भएको छ, मैले चाहिँ अलिक फरक सोधेँ दाइ। समग्र मार्केट चाहिँ के कसो हुन्छ होला, कस्तो के होला, हजुरको अनुमानमा कतिसम्म होला, के होला भन्ने प्रश्न दाइ।
मैले त बहुत धेरै करिब सायद 1.5-2 वर्ष अगाडिदेखि भनिरहेको छु, मार्केट 5000सम्म जान्छ कम्तीमा, होइन? अब अहिले 2800, 3000, 3200 भन्दा पनि हामीले एकचोटि 5000मा पुगेपछि अझै बढ्छ कि बढ्दैन भन्ने कुरा त्यो त्यस बेलाको इन्डिकेटर्सहरू हेरेर हामीले हेर्नुपर्छ। सो 5000सम्मको लागि वेटिङ छ, हेरौँ के हुन्छ।
ल thank you so much Rabindra sir. ल उमेश सर के प्रश्न छ भने राखौँ हजुर। श्री 5 सरकार के प्रश्न छ भने राखौँ हजुर। श्री 5 सरकारजी। ल प्रश्न हुने साथीहरूले मात्र माथि आउनु होला ल। रविन्द्र थापाजी के प्रश्न छ भने राखौँ हजुर।